हाम्रो समाजमा भाउजूलाई आमा र देवरलाई छोरा सरह मानिन्छ, तर समाजमा सबै मान्छे एउटै हुन्छ भन्ने हुँदो रहन्छन्। ललितपुरमा एउटा यस्तो घटना घट्यो कि जुन सामान्य मान्छेले सुन्दा अचम्म पर्न सक्छ। सामान्य मान्छेले त कल्पना समेत गर्न सक्दैन। आफ्नै देवरले साथीभाइ समेत बोलाएर बलात्कार गर्न खोजेपछि घटना यत्रोसम्म हुन पुग्यो। यो घटना विकट गाउँको होइन, राजधानी सहरको हो, जहाँ एक महिलालाई आफू विरुद्ध भएको बलात्कार प्रयासको घटना दर्ता गर्न 5 दिन लाग्यो। अरू धेरै निकायमा धाउनु पर्यो। बल्ल तल्ल उजुरी दर्ता भए पनि अहिलेसम्म आरोपीहरू प्रहरीको पक्राउ परेकै छैन। 30 वर्षीय जाउलाखेल 2 परिवर्तित नाम आफ्ना पतिसँगै बस्न भनेर असार 30 गते ललितपुर कुपन्डोल स्थित गुसिङ्गालाई पुगेकी थिइन्। उनका श्रीमान डाक्टर हुन्। जाउलाखेल 2 आफैले पनि पीएचडी गरेकी छन्। पतिसँगै बस्ने र आफूले पनि केही काम गरे मनसायका साथ काठमाडौँ आइपुगेकी जाउलाखेल 2 आएको पर्सिपल्टदेखि मुद्दा लिएर प्रहरी कहाँ धाउनु पर्यो। असार 31 गते जाउलाखेल 2 कोठामा बसिरहेकी थिइन्। उनका श्रीमान भने कोठामा थिएनन्। उनका देवर पनि सँगै बस्दै आएका थिए। एक्लै थिए, म बेडमै निदाएछु। त्यति बेला मेरो पेटमा कसैले हात राखेको थाहा पाएर झस्किए। म झटपट उठ्न लाग्दा देवरका साथी सचिनले कहिले आउनुभयो भनेको थियो। त्यसपछि मेरो देवर र सचिन दुवैले मलाई ओछ्यानमा लडाए, मेरो ज्यानमा हात हाले, कपडा बाहिरैबाट स्तन पेट लगायतका संवेदनशील अङ्गमा हात हाले। मैले प्रतिकार गरे, तर उनीहरू दुवैको अगाडि मलाई गाह्रो परिरहेको थियो। म चिच्याएँ। त्यही बेला देवरका अर्का साथी विपुल आइपुगे, तर उनले पनि दुवैजनासँग मिलेर मलाई जबरजस्ती गर्न थाले। म कसै गरी फुत्केर एउटा सामान भेटेर उनीहरूलाई त्यसले हाने र चिच्याएँ, उनले भनिन्। प्रतिकार गरेपछि देवर र उनका साथीले आफूमाथि कुटपिट भएको उनको भनाइ छ। आफूलाई बचाउन पटक पटक चिच्याइरहँदा छिमेकीहरूले थाहा पाएपछि जोगिन सकेको जाउलाखेल 2ले बताइन्। तर प्रतिकार गर्दा पनि उनीहरूले जबरजस्ती गर्ने क्रममा आफ्ना शरीरका गोप्य अङ्गसहित अन्य भागमा चोट लागेको उनको भनाइ छ। छिमेकी आउन थालेपछि देवरसहित तिनैजना भागेको जाउलाखेल 2ले बताएकी छन्। उनका अनुसार घटनास्थलमा छिमेकी र उनका श्रीमान जम्मा भएपछि उनी तत्काल नजिकै प्रहरी कार्यालय सानेपा पुगेकी थिइन्। श्रीमानले घराइसी कुरा हो, हामी घरमै मिलाउँछौँ भनेर प्रहरीलाई बताएपछि त्यहाँका प्रहरी मान्नुभयो। उनले भनिन्, त्यो दिन आफूमाथि के के भयो भनेर भन्न सक्ने अवस्थामा थिइनँ र त्यसै फर्किए। श्रीमानले उनलाई पटक पटक घरायसी कुरा भएकोले पारिवारिक माहौलमै मिलाउन दबाब दिए, तर उनले आफूमाथि बलात्कारको प्रयास भएकाले कानुनी कारबाहीमा जाने निधो गरिन्। घटनाको भोलिपल्ट साउन 1 गते ललितपुर जिल्ला प्रहरी परिषद जाउलाखेलमा उजुरी दिन पुगिन्। उनलाई सानेपामा आफ्नो घटनाक्रम बताउन जाँदा कसैले जिल्ला प्रहरी परिषद जाउलाखेलमा जानुपर्ने भनेको सुनेकी थिइन्। घटनाको रात छिमेकीहरूले नै उनलाई यस्ता घटनामा जाउलाखेल जानुपर्ने बताएका थिए। छिमेकीहरूले बताए अनुसार उनी साउन 1 गते जिल्ला प्रहरी परिषद जाउलाखेल पुगिन्। उनी 8 बजे नै कार्यालय अगाडि थिइन्। त्यति बेला कार्यालयका फाटाफुट्टा मात्र मानिसहरू मात्र आएको उनी बताउँछिन्। 2 घण्टा कार्यालय अगाडि रुँदै बसे। उनले भनिन्, 10:30 बजेपछि गेटमा प्रवेश गरेर भित्र पसे। उनका अनुसार प्रवेश गर्ने बेलामा आफूमाथि भएका घटनाबारे विस्तृत बताइन्। त्यहाँका प्रहरीले उनलाई महिला सेलको कक्षमा पुर्याइदिए। उनले महिला सेलमा आफ्ना कुरा राख्न 1.5-2 घण्टा कुर्नु पर्यो। उनले बताए अनुसार उनलाई महिला प्रहरीको नाम थाहा छैन, तर 2 घण्टापछि ती महिला प्रहरीलाई आफूमाथि भएको सारा घटना सुनाइन्। प्रहरीले घटना सुनेपछि चोटको फोटो पनि खिचेको थिइन्। लगभग 1 घण्टा कुराकानी भएपछि एसएसपी शेखर खनाल वा अन्य प्रहरीसँग कुराकानी गर्नुपर्ने भनेर पर्खाउनु भयो। उनले भनिन्, मिटिङमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, एकछिन अझै पर्खाउनु पर्ने भयो भन्दै पहिलो दिन त्यसै बित्यो। उनी बिहान 8 बजे प्रहरीको कार्यालय पुगेकी थिइन्। साँझ 8 बजे श्रीमानकै डेरामा पुगिन्। श्रीमानले फोन नउठाएको र कोठामा नभएकोले त्यहाँ एक्लै बस्न डराएर भाइको डेरा पुगेको उनले बताइन्। उनका भाइ शङ्खमूल स्थित डेरामा बस्दै भाइलाई जानकारी गराएर उनी त्यहाँ पुगिन्। उनी दोस्रो दिन पनि महिला सेलमा आएर दिनभर बसेर फर्किन्। तेस्रो दिन पनि त्यस्तै भयो। तपाईँको श्रीमानले घराइसी झगडा कुटपिट मात्र भएको छ भन्नुभएको छ, तपाईँहरूको कुरा बाँचियो भनेर आलटाल गर्यो। उनले भनिन्, प्रहरीले पीडितको भन्दा पनि श्रीमानको कुरा सुन्नुभयो। मेरो श्रीमानले त्यहाँ प्रहरीलाई घराइसी झगडा भनेर फोन गरेका रहेछन्। उनले थपिन्, त्यसैले प्रहरीले व्यवस्था गरेको भन्ने लाग्यो। पीडितको कुरा पनि सुनिदिनु पर्यो भनेर त्यहाँ कर्मचारीहरूलाई आग्रह गरे। तेस्रो दिन पनि कसैले वास्ता नगरेपछि चौथो दिन साथीहरू अभियन्तालाई लिएर गएका थिइन्। त्यो दिन पनि प्रहरीले चासो नदेखाएको उनको आरोप छ। चौथो दिन भने शरीरमा चोटपटक लागेकाले आफन्तहरूले मेडिकल चेकअप गर्न सल्लाह दिए। उनले बताए अनुसार यौनाङ्गमा औँला हालेकाले चोट लागेको थियो। त्यसैले पनि उनी आफन्तको सल्लाह मानेर पाटन अस्पताल गएर स्वास्थ्य परीक्षण गर्न तयार भइन्। पाटन अस्पतालमा आफ्नो पीडा सुनाएपछि ओसीएनसीले निशुल्क स्वास्थ्य परीक्षण गरिदिएको उनले बताइन्। स्वास्थ्य परीक्षण गराएर आफन्तहरूको साथमा सिडिओ कार्यालय र सहकारी वकिलसम्म पुगिन्।
सिडिओ कार्यालयमा पनि त्यहाँका कर्मचारीले उनका कुरा सुने तर कुनै सहयोग गरेनन्। सरकारी वकिल कार्यालयबाट भने उनलाई केन्द्रीय प्रहरी कार्यालयको कर्मचारीको नम्बर दिए। त्यहाँ पनि उनले आफ्नो पीडा सुनाइन्। सरकारी कार्यालयले पनि प्रहरीमा खबर गरिदिने भनेर त्यहाँबाट फर्काइएको उनी बताउँछिन्। पाँचौं दिन शनिबार भए पनि प्रहरी कार्यालयकोमा आएको थिएँ, आएर त्यसै फर्किए। उनले भनिन्, छैटौं दिन भने मेरो जाहेरी दर्ता भयो। उनले थपिन्, त्यो दिन एसएसपी सरसँग पनि कुरा भयो। उहाँले पनि श्रीमानले घरायसी झगडा परेको हो भनेर यहाँ रिपोर्ट गरेको कुरा मलाई सुनाउनु भयो, तर मेरो कुरा पनि सुन्नुभयो। उनको जाहेरी दर्ता भएपछि प्रहरीले पाटन अस्पतालमा मेडिकलको लागि पठायो। यसरी उनका अनुसार जावलाखेल 2लाई बलात्कारको प्रयास भएको भनेर उजुरी लिन प्रहरीलाई 5 दिनसम्म समय लाग्यो। श्रीमानले घरायसी समस्या आफैले मिलाउने भनेर प्रहरीलाई बताएको र प्रहरीले उहाँको कुरा पत्याएकाले समय लागेको हो। उनले भनिन्, ढिलै भए पनि कानुनी कारबाही अघि बढेको छ, म ढुक्क भएकी थिएँ, तर प्रहरीले मलाई बलात्कार गर्न खोज्नेहरूलाई अहिलेसम्म पक्राउ गरेको छैन। उनले जबरजस्ती करणी उद्योग कसुरमा 3 जनालाई कानुनी कारबाहीको माग गर्दै जाहेरी दिएकी छन्। उनले देवरसँगै रौतहट विश्रामपुर नगरपालिका 4 स्थायी घर भई हाल ललितपुर महानगरपालिका 2 बस्ने 35 वर्षीय सचिन यादव, परुहा नगरपालिका 4 घर भई ललितपुर महानगरपालिका वडा नम्बर 2 बस्ने 23 वर्षीय विपुल यादवलाई कानुनी कारबाही गर्न माग गरेकी छन्। उनीहरूले जबरजस्ती गर्ने नियतले नै त्यस्तो कार्य गरेका थिए, त्यसैले पनि कानुनी कारबाही गर्नुपर्छ। उनले भनिन्, यस्तो केसमा माफी दिने भन्ने हुँदैन। मुलुकी अपराध संहिता 2074 अनुसार 18 वर्ष र 18 वर्षभन्दा बढी उमेरकी महिलालाई जबरजस्ती करणी गरेको भए 7 वर्षदेखि 10 वर्षसम्म सजायको व्यवस्था गरिनेछ। बलात्कारको प्रयास मात्रै गरेमा त्यसको आधा सजाय हुने व्यवस्था छ, जसअनुसार उक्त सजाय अवधि 3.5 वर्षदेखि 5 वर्षसम्म हुने आउँछ। सोही कानुनी प्रावधान अनुसार कारबाही हुनुपर्ने उनको माग छ, तर अहिलेसम्म आरोपित व्यक्तिहरू भने पक्राउ परेका छैनन्। यसबारे हामीले जिल्ला प्रहरी परिषद ललितपुरलाई पनि सोध्यौं। जिल्ला प्रहरी परिषद ललितपुरका प्रवक्ता एसपी नरेशराज सुवेदीका अनुसार उनी जाहेरी दिन आएपछि प्रक्रिया पूरा गरेर दर्ता भएको हो। जाहेरी आएपछि स्वास्थ्य परीक्षण गरेर प्रक्रिया अनुसार नै अगाडि बढेका हौं, यसमा ढिला चाँडो भन्ने कुरा नै हुँदैन। उनले भने, प्रक्रिया अनुसार नै अगाडि बढेका छौँ। उनका अनुसार यस घटनाको अनुसन्धान भइरहेको छ। आरोपित व्यक्तिलाई पक्राउ गर्ने पनि अनुसन्धानकै पाटो हो। प्रहरीले स्थानीय प्रहरी र छिमेकीसँग घटनाबारे सोधपुछ गरिरहेको छ। यस घटनामा धेरै बोल्न मिल्दैन, एसपी सुवेदीले भने। यस घटनाका आरोपित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको स्रोतले जानकारी दिएको छ। प्रहरीले उनीहरूलाई खोजिरहेको छ। उनको यो कानुनी लडाईँमा भने उनका परिवारले साथ दिएका छैनन्। आफ्नो घरभित्रको घटना आफ्नै घरभित्रको घटना हो, त्यसैले प्रहरीमा जान हुँदैन भनिरहेका छन्। म माथि देवर र उनका साथीहरूले जे गरे त्यो घरभित्रको घटना होइन, म माथि भएको अपराध हो भनेर म मुद्दामा गएकी हुँ, जावलाखेल 2ले भनिन्। यस्तो बेला श्रीमानको साथ पाउने अपेक्षा गरेको थिए, उहाँ आफ्नो भाइलाई बचाउन लाग्नुभयो। उनका अनुसार पतिले पारिवारिक घटना भएकाले मेलमिलाप गर्न दबाब दिइरहेका छन्। उनलाई जाहेरी फिर्ता लिएमा घर परिवारमा भित्र्याउने बाचा गरेका छन्, तर उनी अपराध गर्नेलाई त्यसै छाड्न नहुने भन्दै कानुनी लडाईँमा उत्रिएकी छिन्। यस घटनामा अनुसन्धान गरिएका प्रहरी अनुसन्धान अधिकृतका अनुसार प्रक्रिया अनुसार नै अध्ययन भइरहेको छ। अनुसन्धानमा कुनै पनि बाधा वा रोकावट नभएको उनले बताए।